माथिको डाँडा बलिरहेको देख्नु भएको छ नि। हामी चाहिँ यो गेटबाट प्रवेश गर्दैछौँ। यतिखेर 7 बजिसकेको छ होइन रवि सर?
ए टेरिका
भूत प्रेत लगा हो या ना लगा हो, शैतान नहीं लगा हो, सिंपल बीमारी भी होगी, मैं 3 दिन में निको 75% निको कर देता हूँ।
बहुत अच्छा, बहुत अच्छा।
के पास 25 किलो सोना था, 40 किलो चांदी था, उसके कारण हम इतना दुख पाए हैं कोई हद नहीं।
अच्छा, कति पटक आउनुभयो तपाईँ यहाँ? आज पहिलोपटक है?
आज पहिलोपटक हो म चाहिँ।
ए, हामी पनि आएको। अब फेरि 8 बजे बन्द हुन्छ भन्दैछ कि।
5 से 10% मांस बढ़ जाएगा, उसका पालन सही करोगे।
मातिम, तिमी मातिम, तिमी खोड्याङ, तिमी पनि मातिमको होइन? अनि ऊ
एकदमै नयाँ ठाउँ त होइन, पुरानो ठाउँ हो, तर यो बत्तीको चिजको व्यवस्था गरिसकेपछि यहाँको थोरै अलिकति फरक भएको रहेछ। मान्छेहरू आइरहेका छन्। आन्तरिक पर्यटनको प्रवर्धन हुन सक्ने सम्भावना प्रबल देखियो।
तर मेरो भ्लग चाहिँ कसैले पनि हेर्दैन। एउटा मेरो बुढी छ, मेरो बुढीले हेर्छ अनि म हेर्छु, दुईजना मात्रै हेर्छ होइन। त्यसो भए मलाई चिन्नु हुँदो रहेछ।
हजुर, म हजुरको भ्लगहरू हेरेर आउँछु।
सबैजनालाई मेरो नाइट भ्लग्समा स्वागत गर्न चाहन्छु। मैले चाहिँ सधैँ बिहानदेखि बेलुकासम्मको मात्रै भ्लग्स बनाउँथेँ, तर आज चाहिँ मैले नाइट भ्लग्स बनाउँदैछु। नाइट भ्लग्स बनाउनुको रिजन चाहिँ के छ भन्दाखेरि मेरो पछाडिपट्टि ब्याकग्राउन्डमा यो क्यामेरामा त्यति राम्रो देखिरहेको छैन होला। अझ क्यामेराको क्वालिटी पनि अलिकति लो हुनसक्छ, किनभनेदेखि नाइट भ्लग्समा मेरो नाइट भिजन टाइपको यो सेन्सर छैन क्यामेराको। आज चाहिँ मैले नाइट भ्लग्स बनाउनुको रिजन चाहिँ यो यतापट्टि देखिराख्नु भएको योभन्दा माथिको डाँडा बलिरहेको देख्नु भएको छ नि, यो देवीथान डाँडा हो, कालिका भगवती मन्दिर। र यो डाँडामा आज हामी जाने भन्ने कुरा हो, तर एकदमै ढिलो भइसकेको छ। 8 बजे पछाडि यो बन्द हुन्छ, 7 बजेभन्दा अगाडि नै प्रवेश गर्नुपर्छ भनिरहेको छ, तर 6:30 भइसकेको छ। हेरौँ आज यो देवीथान डाँडा पुगिन्छ पुगिँदैन। अहिले पनि म एकदमै कन्फ्युज छु कि आज त्यहाँ पुगिन्छ पुगिँदैन भनेर, किनभनेदेखि एकदम साँझ परिसकेको छ। तर साँझ परेको समयमा यो माथिको झर्नाबाट राम्रो देखिन्छ बत्ती, एकदम चाँडै जाने। माथि पुग्नुको लागि हामीलाई लगभग लगभग आधी घन्टा लाग्छ, झर्नुको लागि 20 मिनट जति लाग्छ। 6:40 भइसकेको छ। अब यहाँबाट हामी जाने भन्ने प्लान गरिरहेको छ। हाम्रो रबिन सर हुनुहुन्छ, रबिन सर र म अघि यहाँ हेरेको थियौँ, तर रबिन सरको एउटा सानो काम परेको कारणले रबिन सर माथितिर जानुभएको छ। रबिन सर आइसकेपछि हामी यहाँबाट जाने भनेर चाहिँ बसिरहेको छौँ। Let's see. यो भ्लग सुरु गर्दाखेरि चाहिँ कहाँनिर छु भन्दाखेरि तपाईँको त्रिवेणी चोकको भिलेज होटलमा छु। एकदमै तपाईँहरू आउन सक्नुहुन्छ, एकदम भिलेज होटल पनि दामी छ। फेरि यताबाट हेर्नु पुरै गाउँले टाइपको के, यो चाहिँ फेरि छतमाथिको पुरै यो एकदमै भाइब्स चाहिँ कस्तो छ भन्दाखेरि एकदम भिलेज, नामै भिलेज, त्यसमा चाहिँ भिलेजको भाइब्स दिने खालको छ। अब यहाँ कस्टमर हुनुहुन्न, त्यही भएर मैले देखाइरहेको छु। यतातिर यस्तो यो बसेर खाने ठाउँ पनि छ। अनि त्यस पछाडि यतापट्टि गएर यता यहाँनिर बसेर खाँदा पनि भयो, यहाँभित्र बसेर खाँदा पनि भयो। तपाईँको उतापट्टि पनि छ, तर उतापट्टि चाहिँ गेस्ट हुनुहुन्छ, त्यही भएर मैले उतापट्टि देखाइरहेको छु। सो let's move. आजको के के हुन्छ भ्लगहरू, नाइटको भ्लगहरू तपाईँले हेर्दै गर्नु होला। रबिन सर अलिकति काम परेर माथि जानुभएको छ, रबिन सर आइसकेपछि हामी माथि जान्छौँ। रबिन सर आइसक्नु भएको छ, मैले बाइक तलतिर पार्किङ गरेको छु, पहिले पे गरिसकेँ। ल अब हामी यहाँबाट निस्क्यौँ है त। ल एकदम ढिलो भइसकेको छ, आइसकेको छौँ। र यहाँबाट चाहिँ आज प्रवेश गर्ने, अस्ति पनि एकपटक चाहिँ म आएको थिएँ, तर आउनु पाइनँ, यहाँबाट छिर्नु पाइनँ होइन। ठ्याक्कै त्यो 1 गतेबाट सुरु भएको 6:49, र सो यतिखेर घडीमा 6:49 भइसकेको छ। अब यहाँबाट हामी प्रवेश गर्दैछौँ। 8 बजीभन्दा अगाडि निस्किसक्नुपर्छ, 7 बजीभन्दा अलिक अगाडि नै प्रवेश गरिसक्नुपर्छ। हामी चाहिँ यो गेटबाट प्रवेश गर्दैछौँ। यतिखेर 7 बजिसकेको छ होइन रमेश सर?
ए टेरिका 7 बजी हजुर।
यताबाट बहिनी पनि आउँदैछ, बहिनी चाहिँ यतैतिर गयो कि।
आज प्रवेश गर्नमा यो गेट हो कि त्यो गेट हो?
प्रवेशद्वार चाहिँ खास यो गेट हो।
खोइ त कोही पनि छैन त।
ओहो मेरो दाइ के छ, आरामै हुन्छ? सो फाइनली हामी देवीथान आइसकेको छौँ। अघि तल गेटबाट प्रवेश गर्दै गर्दाखेरि अलिकति कन्फ्युज भयो पनि, हतार पनि भयो, त्यहाँनिर बोल्न पाइनँ। जाने कि नजाने, 99% जान्छु नै भनेर लागिरहेको थियो। सो हामी आइसकेको छौँ। रमेश सर यतातिर हुनुहुन्छ, हामी ल हुन्छ यो उकालो बाटोमा जाँदैछौँ। लगभग लगभग आधी घन्टा माथि पुगिन्छ भनेको 7 बजिसकेको छैन, 7:15 7:20तिर माथि पुगिन्छ। अनि एकछिन वरतिर परतिरको भ्यू हेर्दा ओर्दा 8 बजी हामी तल झर्छौँ। यतापट्टिको चाहिँ यस्तो बवाल भ्यू धेरै छ नि। सो अहिलेसम्म चाहिँ यहाँ माथि निस्किने मान्छेहरू कोही पनि भेटेको छैन। सधैँ चाहिँ यहाँनिर एकदमै चहलपहल राम्रो हुन्थ्यो अरे, मान्छेहरूको आवत जावत, टिकटक बनाउने टिकटक त यहाँको देखिन्थ्यो। तर आज चाहिँ यहाँ कोही अहिलेसम्म हामीले कोही भेटेको छैन। सायद माथि नै हुन्छ भन्ने अलग कुरा हो। यो उकालोमा चढ्दैछौँ। यतापट्टि हाम्रो बहिनी हुनुहुन्छ, आदरणीय बहिनी, उहाँसँग पनि भेट भयो, तिनजनाकै मान्छे हुनुहुन्छ।
हेलो।
अनि म चाहिँ फर्स्ट टाइम आएको। अब यो उकालोमा के छ माथि जाने, अनि त्यस पछाडि झर्नु चाहिँ अहिले 8 बजी बन्द भनेको छैन बहिनी।
हजुर,
तपाईँहरू पहिला पहिला पनि आउनुभएको थियो यतातिर?
हामी आएको थिएन भर्खर।
ए फर्स्ट टाइम?
हजुर, फर्स्ट टाइम हो यो लाउँदा चाहिँ, यो लाइटहरू लाउँदा फर्स्ट टाइम, अरूले लगाएर
ए हजुर। अनि यो माथितिरको माहौल चाहिँ के छ
राम्रै छ, ठिकै
है? अहिले लाइटै लाइट छ।
लाइट छ। अलिक लाइट फोटो खिच्दा चाहिँ अलिक आउने रहेछ।
ए हो, फोटो खिच्दाखेरि अलिकति लो लाइट पर्छ।
हजुर। हजुर, तल्लिने रहेछ।
ल हस् बहिनी, बहिनीसँग भेट भयो, खुसी लाग्यो।
धन्यवाद आयो।
राम्रोसँग जानुहोस्, हामी उकालो चढ्दैछौँ है। यहाँबाट लगभग कतिमा पुगिन्छ अब? 10 मिनटमा पुगिन्छ?
हजुर, 10 मिनट लाग्दैन।
10 मिनटमा पुगिन्छ माथि? ए है, ए हस् हस् ल।
अनि हजुरको शुभ नाम चाहिँ?
मेरो
घर चाहिँ
घर अलिक।
हलिसीको बहिनी हो, उहाँसँग म भेट भएको थियो कि पहिला।
तपाईँ कहाँ के काम गर्नुहुन्छ, पढ्नुहुन्छ?
म मेरो छोरी लिएर आएको थिएँ नि होइन त्यो उमा। अनि ल हस् बहिनी, हामी लाग्यौँ है त माथि, तपाईँहरू बिस्तारै झर्नुहोस्।
कतिमा पढ्नुहुन्छ हजुर?
अनि हाम्रो चाहिँ अब यहाँबाटको उकालो भनेको लगभग 10 मिनट पनि लाग्दैन अरे। देवीथानको उकालो निस्किँदै गर्दाखेरि हाम्रो बाबाजीसँग पनि भेट भएको थियो र बाबाजीसँग केही कुराकानीहरू हामीले गरेको छौँ र बाबाजीसँग हाम्रो के कुराहरू भयो यहाँहरू समक्ष प्रस्तुत गर्दैछु।
मेरा शिव कुमार, मैं जाति से अग्रवाल हूँ।
शिव कुमार। तो अभी आपका जो
मैं डिटेल में अभी ये 2 महीना पहले और आया था, सावन के पहले।
साल पहले, हाँ हाँ,
हाँ, सावन के पहले आया था। फिर सावन में मैं अपना हलेशी महादेव में था और फिर यहाँ फिर आया हूँ। अभी मैं हफ्ता 10 दिन और बसूंगा। मैं मंत्रों से विरामी भी 50% निकाल देता हूँ, 3 दिन में निको कर देता हूँ
मंत्रों से
बिमार।
मंत्रों से। हाँ विरामी, हाँ अधिकांश माने 75% कैसी बीमारी हो,
कोई भी बीमारी, जैसे कि किसी व्यक्ति को भूत प्रेत लगा हुआ है, किसी व्यक्ति किसी को काला नजर लगा हुआ है, ऐसा प्रकार का बीमारी आपको मंत्र से जाता है।
हाँ उसको तो मैं 2 दिन, हाँ उसको नहीं, वो तो ठीक है, बाकी और कैसी भी बीमारी हो, वो भूत प्रेत लगा हो या ना लगा हो, शैतान नहीं लगा हो, सिंपल बीमारी भी होगी, मैं 3 दिन में निको 75% निको कर देता हूँ मंत्रों से, माताओं के मंत्रों से।
हाँ हाँ, हाँ, बहुत अच्छा, बहुत अच्छा, बहुत अच्छा, बहुत अच्छा। आपसे मुलाकात हुआ बहुत।
और ये देखो मेरा आधा पाम्पलेट यहाँ है, आधा उधर और दूसरी जगह रखा है। ये मैं ये सिर्फ ना ये अवधि बता देता हूँ, कुछ दिनों में ठीक होता है ये, माने ये सब चीजों का।
हाँ हाँ,
ये मैं स्कूलों में बच्चों को, हाँ मैंने नेपाली में लिखवाया इसलिए कि सामने वाले नहीं समझते ना हिंदी में,
ये सब आपने नेपाली में लिखा, नेपाली में लिखा है। नेपाली और हिंदी में कुछ ऐसा फर्क नहीं है।
शब्द तो एक ही जैसे है, बाकी शब्द बोलने के फर्क है।
सब तो एक ही है। हाम्रो नेपाली और हिंदी के मातृभाषा संस्कृत है और वो लिपि भी हमारा देवनागरी है।
हाँ जैसे मैं बच्चों को गणेश मंत्र और सरस्वती मंत्र देता हूँ तो उनका 10% मार्क्स सही पालन करेंगे ना तो परीक्षा में 10% मार्क्स बढ़ जाते हैं।
हाँ हाँ, मैं भी मैं भी
और बच्चों को मैं कम से कम 8 से 10 चीज़ों का ये 6-7 नंबर तक ना 8 से 10 आइटम है, इनका मैं दवाई बताता हूँ जिससे माँ बाप को लगाए तो बच्चों को नहीं लगेगा।
हाँ, बहुत अच्छा, बहुत अच्छा बात, बहुत अच्छा बात।
और उनको बता देने से वो क्या है, वीडियो बनवा देता हूँ मैं, और जिससे क्या है उनको जैसी तकलीफ हुआ वो चीज़ ले लेंगे।
हाँ
और सस्ती चीज़ है, बहुत चीज़ तो फ्री में मिलता है, पात है कोई कुछ है तो मालूम रहने से अपने को मालूम है कि ये चीज़ का ये लेना है तो ठीक हो जाता है।
हाँ हाँ हाँ, बहुत अच्छा। हाँ,
अगलाई बढ़ाने का बताता हूँ मैंने, लंबाई, उसमें टाइम लगता है।
तो ठीक है, ये बहुत अच्छा काम आपका है। जो
तो मैं स्कूलों में मैंने सोचा 101 रुपये लूंगा एक बच्चे पीछे।
एक से एक
हाँ बाकी लोगों से तो मैं 100-100 रुपये एक एक चीज़ का लेता हूँ।
ठीक है, ये सब ठीक है। आपने जो सामाजिक सेवा काम किया, जो स्वास्थ्य मान्छे को बिग्रे हुआ है करने का जो आप करते हैं, बहुत अच्छा है।
हाँ, और यहाँ मैं कईयों का विरामी भी ठीक किया हूँ, फसल भी ठीक किया हूँ 2-3 लोगों का।
हाँ, तो आपको मैं एक सवाल पूछना चाहता हूँ कि आप ये जो सिद्धियाँ प्राप्त किया है, माता को सिद्धियाँ जो आपने बोला, आपने किस उम्र से ये मैं आप लगा हुआ है, किस उम्र से आप ये सब धारण करके लगा हुआ है?
हाँ बोलो। हाँ हाँ, मैं साधु बनने से पहले ही मैं सिद्धि चालू कर दिया था।
हाँ
मैं बहुत परेशान था, हमारे साथ बहुत उल्टे सीधे काम हुए हैं।
हाँ
माने मेरे बाबा के पास में, माने मेरे बाप के बाप के पास में, दादा बोलते यहाँ, उसके पास 25 किलो सोना था, 40 किलो चांदी था।
हाँ,
उसके कारण हम इतना दुख पाए हैं कोई हद नहीं, हमको इतना नहीं मिला। और हमारे 3 रिश्तेदार खा गए और हमारे ऊपर ऐसी ऐसी तंत्र क्रिया की है, ऐसा ऐसा तकलीफ आया। हम 10,000 रुपया महीना कमाते थे, उसमें सुखी थे, और 2,000 रुपया घर का खर्चा था हमारा, और 8,000 कहाँ जाता है क्या होता है समझ नहीं आता था। और ऐसी ऐसी परेशानी आती थी, 1 किलो अनाज के लिए पैसा नहीं रहता था। एक दिन हमारे यहाँ ऐसा आया था कि घर में सिर्फ 4 सिक्के थे, 4 दिन तक हमारे घर में चाय नहीं बनी थी। जो ये काम दिखाया है, करवाया है हमारे साथ, हमारे 2 रिश्तेदारों ने, 2 मामा और हमारी बहन, उनका संपूर्ण वंश नाश हो गया। मैंने माताओं का मंत्र सिद्ध किया और माता से विनती करा, माता जी ने ऐसा किया है मेरे साथ, आप इसका फैसला कर दो।
माता, आपने जो माता का नाम क्या बोला?
मझवा काली है, काली का बगलामुखी माता है, छिन्नमस्तिका माता है, कामाख्या का भी मेरी सिद्धि है।
मज्जा कालिका, और उधर का माता बंगलामुखी कामाख्या माता, कामाख्या भी माता है।
मैं ये बोल रहा हूँ, आप YouTube में डालोगे या सब में तो अच्छी बात है, जिससे हमारा प्रचार होगा, लोगों को अच्छे मार्ग मिलेंगे और अच्छी चीज़ें होंगी।
बाबाजीसँग पनि हाम्रो कुरा भइसकेको छ। उहाँ बाबाजीले भन्नुभएको कुराहरू थियो। आज मलाई हिन्दी त्यति आएन, रबिन सरले बोलिसकेपछि मलाई हिन्दी अलिकति कन्फ्युज भयो। मलाई
म पनि धेरै बिर्सिसकेको रहेछु त्यो
चाहिँ हिन्दी चाहिँ एकदमै बोल्न आउँथ्यो साउदी अरबको कमालले।
हो र, बिर्सेको र आज
आज मैले बिर्सेँ, तर मलाई यसरी बोल्दै गयो भने फेरि आउँछ, किनभने इन्डियामा त तपाईँको ए इन्डिया भनेपछि विदेशतिर चाहिँ यो खाडी मुलुकतिर चाहिँ तपाईँको म्याक्सिमम् चल्ने भनेको नि हिन्दी नै हो क्या।
बानी हो, आउँछ आइहाल्छ। म चाहिँ टिभी हेरेर आएको मलाई चाहिँ।
मलाई चाहिँ हिन्दी, अनि सुरुमा जाँदाखेरि म बुझ्थेँ, आफूलाई बोल्न आउँदैन थियो, तर पछिल्लो समयमा म बुझ्छु। र अहिले पनि मेरो केही साथीहरू इन्डियामा छ क्या, अनि उनीहरूसँग मेरो कहिलेकाहीँ कुरा हुन्छ फेसबुकमा होइन, कल पनि हुन्छ, अनि उनीहरूसँग म बोल्छु। अनि म के भन्छु भन्दाखेरि उनीहरूलाई, म नेपाल आइसकेँ धेरै वर्ष भइसक्यो, मेरो हिन्दी अलिक समस्या छ, बानी अलिक हट्दै गएको छ, बुझिरहेछस् नि भन्दा कि अझै तेरो राम्रो भइरहेछ भन्छ क्या। तर मलाई चाहिँ आज होइन। सो यतातिर चाहिँ अब हामी मन्दिर आइसकेको छौँ, मेन मन्दिर यतातिर छ। मान्छेहरूको चहलपहल अहिले पनि छ। हामी अन्तिम र पहिलो होइन रहेछ, हामीभन्दा अगाडि पछाडि पनि आउनुभयो। हामी चाहिँ फाइनल्ली यो उकालो देवीथानको माथिको त्यो टावर भएको ठाउँमा आइसकेको छौँ। यतापट्टि पछाडि तपाईँले टावर देख्न सक्नुहुन्छ, रबिन सर यतातिर हुन्छ। र हामीले आज एकजना एकदमै बहिनी, हाम्रो सोल्माको बहिनी, तर उहाँसँग रबिन सर नि उहाँलाई पनि थाहा छैन, साइनो गऱ्यो भनेदेखि उहाँ मेरो बहिनी भन्छु नि, तर मलाई उहाँलाई साइनोले जित्नु भएको मान्छे हो क्या।
नमस्कार।
प्रति हाम्रो यो मुगा धान काकाले पनि हेर्दै हुन्छ भनेदेखि, काकीले पनि हेर्दै हुन्छ भनेदेखि
के भयो, सानो पर्नुहुन्छ?
अँ,
हाम्रो बहिनीसँग भेट भएको छ। उहाँले पनि आज आउनुभएको छ। कतिपटक आउनुभयो तपाईँ यहाँ? आज पहिलोपटक हो कि?
आज पहिलोपटक हो म चाहिँ।
ए हामी पनि आएको, अब फेरि 8 बजे बन्द हुन्छ भन्दैछ कि,
अँ।
म पनि फर्स्टचोटि हो आज।
अनि चाँडै झर्नुपर्ने भनेर सुई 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 आयौँ।
ए हजुर, राम्रोसँग घुमेर आउनु होला।
ल ठिक छ, तपाईँसँग भेट भयो, तपाईँको साथीले छोडिसक्यो।
सोरिसाको।
ल
हस्, सबै ठिकै छ सर अहिले त
अनि एन्जिला मिस के छ अरू खबर? आराम हुनुहुन्छ?
ए ल, अनि
चल्दैछ। हुन्छ ल सर दाइ।
ल ल
ज्वाइँलाई पनि भेटेर आउनुभयो कि?
राम्रोसँग। होइन, मेरो ज्वाइँ अनि उतातिर हुनुहुन्छ।
अहिले कहाँ हुनुहुन्छ?
सिरा।
ए सिरा पुगिसक्नु भएको?
हजुर, राम्रोसँग घुमेर आउनु ल।
ए ल ल हुन्छ। ल बहिनी तपाईँसँग भेट भयो, खुसी लाग्यो है।
हस्।
ल हस्, यो देवीथान डाँडामा जाँदाखेरि तपाईँसँग दुईजना मान्छे भयो चिनेको मान्छे। फाइनली हामी आइसकेको छौँ यो उकालोमा माथिको डाँडामातिर। तडक भडक राम्रै रहेछ यहाँ।
तडक भडक कस्टमर
अनि सबैजना भाइहरूको भिडियो हाल्दा मिल्छ मिल्दैन?
मंत्र जब बताऊंगा ना, उसमें सही पालन करोगे ना तो 5 से 10% मार्क्स बढ़ जाएगा, उसका पालन सही करोगे।
मिल्छ होइन? ल ठिक छ। यतापट्टि हाम्रो एकजना भाइ छ माथिमा हेर्नु मातिम, तिमी मातिम, तिमी खोड्याङ, तिमी तिमी पनि मातिमको होइन? अनि ऊ लफ्याङको रहेछ होइन? ल ठिक छ, यस्तो कहिलेकाहीँ रमाइलो गर्नुपर्छ।
ये तो हरदम आते रहता है ना।
कस्तो लाग्छ यो पछिल्लो समय एकदमै रमाइलो यो बत्ती बालेको छ नि होइन? अनि आफूसम्म
धेरै राम्रो भइरहेको।
बहुत ऐसी बीमारियां बहुत जो
यो फर्स्टचोटि हो कि तिम्रो चाहिँ पहिला पनि आएको थियो?
आएको थियो पहिला त यस्तो भएको बेला सुरुचोटि हो यो।
उससे किसी भी अपने को गिरामी का इलाज मालूम पड़ जाए तो, और
सुरुचोटि नै हो यो यस्तो बनाएपछि चाहिँ।
ए यो लाइट हालेपछि चाहिँ
4 दिन 5 दिन में होना चाहिए
लाइट
फर्स्ट टाइम।
तो कितना फायदे वाली बात
ल ठिक छ। अनि कहाँ बस्छौ तिमी?
है कि नहीं।
तल बरघाट।
और उसके कारण तुरंत अपने को इलाज मालूम है और गिरामी पड़े उससे पहले ही तो वो भी नहीं लगेगा उतना।
ल राम्रोसँग पढ्नु। कतिवटा बिहा गरे? ए उसको
कैसे चल रहा है?
अलिक ख्याल गर्नु, झिल्को झिल्को छ कि क्या केटा?
वो मैट्रिक तक तुम्हारा रिजल्ट सही रहेगा, मैट्रिक के बाद कम होगा।
स्कुल पढ्दाखेरि कस्तो छ अलिक के अरे अरू बेला हिँड्दाखेरि क्या साथी सर्कलमा झिल्के टाइपको छ?
और मेरो जागिर के?
सोझो छ?
जागीर का तो मंत्रों से पूछना पड़ेगा उसका।
तर यस्तै सोझोलाई चाहिँ फेरि दुइटा आउँछ नि, अलिक तडक भडक गर्न चाहिँ यो मलाई त विश्वास लाग्दैन मलाई भन्छ र केटीहरू टाढिन्छ होइन।
हम कल मिलेंगे आपके साथ, ओके?
तर यस्तो अलिकति सोझो टाइपकै मलाई ए योसँग चाहिँ हिँड्दाखेरि अलिकति उसले गर्छ भनेर केटीहरू झुन्डिन्छ नि, त्यस्तो हुन्छ। फेरि केटी त बहिनी यतै छ। अब तिम्रो चाहिँ बोयफ्रेन्ड छैन होला?
हात मात्र देखा ना, हात वो पूरा बता दूंगा ना, पैसा लेके आएगा
तिमी छैन भए पनि नभन्नु यहाँ भ्लग्समा।
थोड़ा बहुत बता दो, फिर कल ठीक है ना?
ल राम्रोसँग जाऊ है। सो फाइनली हामी छोटो मिठो एउटा भाइहरूसँग क्लिप हालिसकेपछि फेरि यहाँ माथि निस्किँदैछौँ।
ये ऐसा है।
यहाँनिर चाहिँ सिद्धेश्वर गुफा, ए हुन्छ माथि हुन्छ, सिद्धेश्वर गुफा छ। रवि सर घडीमा कति बज्यो होला अहिले?
7:30 मात्रै भयो।
हो त्यसो भए अब हामी लगभग 5-10 मिनटमा हामी यहाँबाट फर्क्यौँ है।
हुन्छ, उँभो जाने नजाने उँभो?
एकदमै टावरसम्म पुगौँ अनि माथि उपरतिर चाहिँ नजाउँ है त।
हुन्छ। टावर
तर एकदमै बवाल देखिरहेको छ यहाँनिर, यस्तो लाइटहरू टक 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 लगाएको है।
यो मुनिपट्टि लाइट रहेछ कि मलाई थाहै थिएन। यो
मुनि मुनि लाइट।
एउटा फोटो चाहिँ खिचिमाग्ने हो कि त्यहाँ हामी दुईजना।
फोटो खिच्नु माग्नुपर्छ एक बेला यहाँ कसैलाई नजाने हो नजाउँ आज है।
अनि हामी उँभो जाने नजाने, यहीँबाट झर्ने
खासै यहाँभन्दा विशेष ऊ केही पनि छैन।
के पनि छैन, अझ अँध्यारो होला।
अब बत्ती भएसम्म यो माथिको मन्दिरसम्म होला, त्योभन्दा माथि त्यो खेल्ने ठाउँमा छैन नि होला होइन।
हजुर,
तपाईँलाई कस्तो लागिरहेको छ त आजको?
आज त एकदमै नयाँ ठाउँ त होइन, पुरानो ठाउँ हो, तर यो बत्तीको चिजको व्यवस्था गरिसकेपछि यहाँको थोरै अलिकति फरक भएको रहेछ। मान्छेहरू आइरहेछन्, आन्तरिक पर्यटनको प्रवर्धन हुन सक्ने सम्भावना प्रबल देखियो।
फेरि मैले चाहिँ आज के सोचेको थिएँ भन्दाखेरि जसलाई मैले चिन्छु उहाँहरूसँग चाहिँ म भ्लग बनाउँछु भनेर सोच्दै आएको थिएँ। तर मेरो भ्लग चाहिँ कसैले पनि हेर्दैन। एउटा मेरो बुढी छ, मेरो बुढीले हेर्छ अनि म हेर्छु, दुईजना मात्रै हेर्छ होइन। तपाईँले पनि
त्यो
होइन,
हेर्नु रहेछ, खुसी लाग्यो होइन।
भ्रम थियो, तर त्यो भ्रम थियो, आज त्यो
म त हेर्छु।
अनि तपाईँको घर चाहिँ कहाँ हो?
भ्रम।
मेरो यता उदयपुर हो, यो कटारी।
उदयपुर कहाँ? कटारी हो।
ल भाइ ल,
कटारीको मान्छेले तपाईँ यहाँ के पेसा सेनामा हुनुहुन्छ कि प्रहरी हो कि?
हजुर, म हजुर हजुर म प्रहरी हो।
प्रहरी सेना भाइ भन्नु न मजाले।
ए ल ठिक छ, तपाईँ त्यसो भए मलाई चिन्नुहुँदो रहेछ।
हजुर, म हजुरको भ्लगहरू हेरेर आउँछु।
सर तपाईँको भगवान् मेरो बढी निकाल्नुहोस्।
जहिले पनि अस्ति तपाईँको त बडी त फेरि एकदम राम्रो छ नि हजुर। उहाँ चाहिँ फेरि अर्ग्यानिक मान्छे हो कि, एकदमै आफै एक्सर्साइज गर्नुहुन्छ, उहाँ जिम पनि गर्नुहुन्न। ल ठिक छ, चिन्जान भयो, एकदमै खुसी लाग्यो हजुर।
हस्, मेरो पोषण मगर,
तपाईँको नाम के पर्छ? मगर। के मगर पर्छ?
पोषण मगर, मगर थापा मगर हो।
पोषण मगर। कुन मगर? थापा मगर। उहाँ पनि मगरै हो, म चाहिँ पवन राई।
ए
ल चिन्नुहुँदो रहेछ,
म
हजुर के
खुसी लाग्यो।
रविनाले
रविना, हजुरको घर चाहिँ?
रविनाले अहिले हाम्रो निर्वाचनको हाकिम हो उहाँ।
माथि बामराङ हो।
सो फाइनली हामी चाहिँ यतिखेर कालिका भगवती मन्दिर पनि भन्छ। एकदमै पछिल्लो समयमा यो धार्मिक हो, विशेष चाहिँ धार्मिक पर्यटक स्थल। र पछिल्लो समयमा यो लाइटहरू जोडिसके पछाडि यहाँनिरको विशेषता चाहिँ के छ भन्दाखेरि एकदमै लाइट जोडिसकेपछि र यो बाटो बनिसकेपछि मान्छेहरूको घुइँचो एकदमै बढिरहेको छ। पछिल्लो समयमा तपाईँको यहाँनिर रेडियोबाट पनि धेरै सूचनाहरू सुनिन्छ। 7 बजे प्रवेश गर्ने र 8 बजेभन्दा अलिक अगाडि निस्किसक्ने भन्ने पछिल्लो समय तपाईँको सूचना पनि प्रसारण भइरहेको छ। र हामी पनि आज पहिलोपटक यो देवीथान डाँडामा आएर लाइट बलेको समयमा आएर रातिको समयमा यो भिडियो बनाएर तपाईँहरू समक्ष प्रस्तुत गर्न खोजिरहेको छु। तपाईँले मेरो केही भ्लगहरू देखिसक्नु भएको छ र आजको भ्लग्स भनेको मेरो यो अन्तिम भ्लग्स नै हुँदैछ। अब यहाँभन्दा हामी चाहिँ केही समय पछाडि बजारतिरै फर्किन्छौँ अथवा घरतिरै फर्किन्छौँ। सो जसले मेरो भिडियो हेर्नुभयो यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को नेक्स्ट भ्लगमा नेक्स्ट एपिसोडमा भेट्ने बाचाका साथ बिदा हुन माग्न चाहन्छु। नमस्कार।